नेपाल महिला राष्ट्रिय फुटबल टिम नेपाल, इन्डोनेसिया र चाइनिज ताइपेई बीच हुने त्रिदेशीय मैत्रीपूर्ण खेलका लागि इन्डोनेसिया प्रस्थान गरेको छ। यही नोभेम्बर 26 देखि डिसेम्बर 2 सम्म आयोजना हुने यस प्रतियोगितामा नेपालले नोभेम्बर 26मा आयोजक इन्डोनेसिया र डिसेम्बर 2मा चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि भारतमा भएको नेपाल, भारत र इरान बीचको मैत्रीपूर्ण खेलमा नेपाल इरानसँग पराजित भएको थियो भने भारतसँगको औपचारिक र अनौपचारिक दुवै खेलमा उत्कृष्ट प्रदर्शन गर्दै जित निकालेको थियो। हामी आजको भिडियोमा इन्डोनेसियामा हुने त्रिदेशीय मैत्रीपूर्ण खेलमा सहभागी तीनै टिमको फिफा र्याङ्किङमा हालको अवस्था तथा यी तीनै राष्ट्रका महिला टिमको विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदसँग विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। यस मैत्रीपूर्ण खेलमा सहभागी तीन राष्ट्रमध्ये फिफा वर्ल्ड र्याङ्किङमा सबैभन्दा अगाडि रहेको टिम हो चाइनिज ताइपेई। चाइनिज ताइपेई हाल 42औं स्थानमा रहेको छ। तसर्थ सुरुवातमा हामी यो बलियो टिम चाइनिज ताइपेईको विवरण प्रस्तुत गर्दैछौँ। चाइनिज ताइपेई महिला राष्ट्रिय फुटबल टोली एसियाली महिला फुटबलको प्रारम्भिक नेतृत्वकर्तामध्ये एक मानिन्छ, जसले 1970को दशकदेखि नै क्षेत्रीय र विश्वस्तरीय प्रतियोगितामा महत्त्वपूर्ण उपस्थिति जनाउँदै आएको छ। 7 अगस्त 2025को फिफा महिला र्याङ्किङ अनुसार यो टोली 42औं स्थानमा स्थिर रहेको छ, जबकि जुलाई अक्टोबर 2003मा प्राप्त 22औं स्थान यसको इतिहासकै सर्वोच्च उपलब्धि हो। सन् 1977मा इन्डोनेसिया विरुद्धको 5-0को जितसहित अन्तर्राष्ट्रिय यात्राको सुरुवात गरेको चाइनिज ताइपेईले कहिलेकाहीँ शानदार प्रदर्शन प्रस्तुत गरेको छ। सन् 1999मा मलेसियामाथि 16-0 र 2023मा मकाउ विरुद्ध 16-0को विशाल जित यसको सबैभन्दा ठूलो विजयका उदाहरण हुन्। विश्व फुटबलमा भने टोलीले 1995मा नर्वेसँग 12-1 र 2008मा जापानसँग 11-0को ठूलो हार बेहोर्नु परेको छ। महिला विश्वकपमा 1991मा पहिलो र एकमात्र सहभागितामा क्वार्टर फाइनलमा पुगेको टोलीले एएफसी महिला एसियन कपमा 14 पटक खेलेको छ र 1977, 1980 र 1981मा उपाधि जित्दै एसियाली महिला फुटबलमा आफ्नो प्रभुत्व स्थापित गरेको छ। एसियाली महिला फुटबल सङ्घको संस्थापक सदस्यहरूमध्ये एक रहेको ताइवानले राजनीतिक कारणले रिपब्लिक अफ चाइना नाम प्रयोग गर्न नसकिएको अवधि पनि व्यतीत गरेको थियो, जसपछि 1981मा नाम परिवर्तन गरी चाइनिज ताइपेई भएदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा सोही नाममा प्रतिस्पर्धा गर्दै आएको छ। केही वर्ष ओसियानिया फुटबल महासङ्घमा खेल्दै 1986 र 1989 दुवैका ओएफसी महिला च्याम्पियनसिप जितेपछि टोली 1989बाट पुनः एएफसीमा फर्किएको थियो। एएफसी महिला एसियन कपमा 1999सम्म लगातार शीर्ष 4 स्थानमा समेटिँदै उत्कृष्ट प्रदर्शन गरेको चाइनिज ताइपेईले 2010 र 2018मा पनि छनौट चरणमै रोकिँदै दुर्बलता देखायो। सन् 2022मा एएफसी महिला एसियन कपमा पुनरागमन गर्दै टोली क्वार्टर फाइनलमा पुगे पनि पेनाल्टी सुटआउटमा फिलिपिन्ससँग पराजित हुँदै 2023 महिला विश्वकपको छनौटमा चुक्नु परेको थियो। समृद्ध इतिहास, गौरवशाली उपलब्धि र चुनौतीपूर्ण उतार चढाव बोकेको चाइनिज ताइपेई महिला टोलीले आज पनि एसियाली फुटबलमा प्रतिस्पर्धात्मक र महत्वाकांक्षी शक्ति बनिरहन प्रयासरत छ। यस मैत्रीपूर्ण श्रृङ्खलामा सहभागी अर्को टिम नेपालको कुरा गर्नुपर्दा नेपाल हाल फिफा वर्ल्ड र्याङ्किङमा 89औं स्थानमा रहेको छ। यो नै नेपालको सबैभन्दा माथिल्लो र्याङ्किङ हो, अर्थात् नेपाल अहिले महिला फुटबल इतिहासमै सबैभन्दा राम्रो अवस्थामा रहेको छ। नेपाल महिला राष्ट्रिय फुटबल टोलीको यात्रा सङ्घर्ष, समर्पण र उल्लेखनीय पुनरुत्थानको कथाले भरिएको छ। जापान, थाइल्यान्ड, उज्बेकिस्तान र फिलिपिन्स जस्ता बलिया प्रतिद्वन्द्वी समेत रहेको समूह चरणमा चारै खेल हार्दै 1999 पछि एएफसी महिला एसियन कपमा पुनः स्थान बनाउन नसकेको नेपालले लामो समयसम्म अन्तर्राष्ट्रिय प्रतियोगिताबाट टाढा रहनु पर्यो। त्यस समयमा राष्ट्रिय फुटबल विकासका लागि महत्त्वपूर्ण ठहरिएको मङ्गलादेवी लिग 2000मा सुरु भए पनि एक वर्षमै बन्द भयो, जसले महिलाहरूको लागि नियमित प्रतियोगिताको अभाव झनै गहिरो बनायो। तर 2010 दक्षिण एसियाली खेलकुदले नेपाली महिला फुटबलको स्तर र क्षमता पुनः उजागर गर्यो। श्रृङ्खलाबद्ध ठूला जितहरूपछि नेपाल फाइनलमा प्रवेश गर्यो र उच्च दावेदार भारतसँग 1-3ले पराजित रहँदै रजत पदक हात पार्यो, जुन नेपाली फुटबलका समर्थकका लागि ऐतिहासिक क्षण बन्यो। सोही वर्ष नेपालले श्रीलङ्कामाथि 8-0को, अफगानिस्तानमाथि 13-0को र पाकिस्तानमाथि 11-0को विशाल जित निकाल्दै साफ महिला च्याम्पियनसिपमा पनि उपाधि नजिक पुगेको थियो। अनु लामाको उत्कृष्ट प्रदर्शनले उनलाई प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनायो। 2009 पछि पुनः सुरु भएको महिला राष्ट्रिय लिग र 2010को अन्तर्राष्ट्रिय सहभागिताले नेपालको महिला फुटबलमा नयाँ ऊर्जा भर्यो।
जसको असर फिफा र्याङ्किङमै देखियो। नेपालले एकै वर्ष 22 स्थानको प्रगति गर्न सफल भयो। सीमित स्रोत, प्रशिक्षणको अभाव र पुरुष फुटबलको तुलनामा कम ध्यान पाएर पनि नेपाली चेलीले देखाएको जुझारुपनले महिला फुटबलको आधार मजबुत बनाउँदै देशलाई अन्तर्राष्ट्रिय स्तरमा सम्मानजनक पुनरागमन गराउन मद्दत गरेको छ। यसैबीच नेपालको महिला राष्ट्रिय फुटबल टोली त्रिनेसन अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा सहभागी हुन इन्डोनेसिया प्रस्थान गरेको छ। कप्तान एन्जिला सुब्बाको कप्तानीमा रहेको 23 सदस्यीय टोलीलाई अखिल नेपाल फुटबल संघका महासचिव किरण राईले औपचारिक विदाई गरे। नोभेम्बर 26 देखि डिसेम्बर 2 सम्म आयोजना हुने प्रतियोगितामा नेपालले इन्डोनेसिया चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। स्टार फरवार्ड सावित्रा भण्डारी साम्बा र मिडफिल्डर सविता राणा मगर चोटका कारण टोली सामेल हुन नसक्ने भएका छन्। एन्फाका महासचिव राईले महिला फुटबललाई क्लबमा आधारित संरचनामा रूपान्तरण गरिएका कारण हाल 10वटा सक्षम क्लब रहेको उल्लेख गर्दै नेपालको पछिल्लो अन्तर्राष्ट्रिय प्रदर्शन उत्साहजनक रहेको बताए। प्रमुख प्रशिक्षक नवीन नेउपानेले सम्पूर्ण तयारी सकारात्मक रहेको बताए भने साम्बाको अनुपस्थितिले अन्य खेलाडीलाई आफ्नो क्षमताको प्रदर्शन गर्ने अवसर मिल्ने बताएका छन्। कप्तान सुब्बाले यस्ता प्रतियोगिताले टोलीलाई थप परिपक्व बनाउने र मूल्यवान अनुभव प्रदान गर्ने बताउँदै उत्कृष्ट प्रदर्शनको प्रतिबद्धता जनाएकी छिन्। त्रिदेशीय सिरिजमा सहभागी अर्को टोली तथा आयोजक इन्डोनेसिया महिला टिमको कुरा गर्नुपर्दा इन्डोनेसियन महिला राष्ट्रिय फुटबल टोली, जसको स्थापना 1975मा भएको हो, एसियाली महिला फुटबलको प्रारम्भिक इतिहासमै महत्त्वपूर्ण योगदान पुर्याएको राष्ट्रका रूपमा परिचित यो राष्ट्रले एएफसी महिला एसियन कपमा 5 पटक सहभागिता जनाइसकेको छ। यस टोलीले 1977 र 1986मा चौथो स्थान हात पार्दै आफ्नो सबैभन्दा उत्कृष्ट उपलब्धि दर्ज गरेको थियो। 1989 पछि लामो अवकाशपछि इन्डोनेसियाले 2022मा कठोर छनौट प्रक्रिया पार गर्दै एसियन कपमा पुनरागमन गरेको भए पनि सो संस्करण टोलीका लागि इतिहासकै निराशाजनक रह्यो, जहाँ उसले खेलेका तिनै खेलमा पराजय भोग्यो र एक गोल समेत गर्न सकेन। अन्तर्राष्ट्रिय खेल यात्रा 1977मा चाइनिज ताइपेई विरुद्ध पहिलो खेलबाट सुरु भएको इन्डोनेसियाले 1989मा हङकङको मङककमा नेपालमाथि 8-0को प्रचण्ड जित निकाल्दै आफ्नो सबैभन्दा ठुलो जित दर्ता गरेको थियो भने 2022मा अस्ट्रेलियासँग 8-0को हार झेल्नु यसको सबैभन्दा कडा पराजय हो। क्षेत्रीय प्रतियोगितामा टोलीले एसियन महिला च्याम्पियनसिपमा 9 पटक सहभागिता जनाएको छ र 2004मा चौथो स्थान हात पारेको थियो। यद्यपि हालै 2024को एएफएफ महिला कपको उपाधि जित्दै उसले दक्षिण पूर्वी एसियाली फुटबलमा पुनः शक्तिशाली उपस्थितिको सङ्केत दिएको छ। फिफा महिला र्याङ्किङमा जुलाई 2003मा 58 स्थानसम्म उक्लिएको इन्डोनेसिया हाल 7 अगस्त 2025को अद्यावधिक अनुसार 106औं स्थानमा झरेको छ, जुन अघिल्लो सूचीकै तुलनामा 11 स्थानको गिरावट हो। निरन्तर उतार चढावको इतिहास बोकेको यस टोलीले हाल पुनः प्रतिस्पर्धात्मक स्तरमा फर्किने लक्ष्यसहित दीर्घकालीन संरचनात्मक सुधार र युवा विकासमा जोड दिँदै अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो उपस्थितिलाई सुदृढ बनाउने प्रयास गरिरहेको छ। फिफा र्याङ्किङ तथा सहभागी तिनै राष्ट्रले खेलेको खेलका आधार तथा अन्तर्राष्ट्रिय अनुभवको आधारमा चाइनिज ताइपेई सबैभन्दा बलियो टोली देखिन्छ, जसले विश्वकपमा सहभागिता जनाइसकेको छ भने एसियन कपमा उपाधि समेत जितिसकेको छ। नेपाल फिफा र्याङ्किङमा इन्डोनेसियाभन्दा माथि छ, तर हेड टु हेड नतिजा हेर्ने हो भने नेपालले इन्डोनेसियासँग हार बेहोरेको इतिहास छ, तर समय बदलिएको छ। नेपाली टिमले आफूलाई धेरै सुधार गरिसकेको छ। तसर्थ यी दुवै राष्ट्रसँग नेपालले प्रतिस्पर्धात्मक खेल पस्कने अपेक्षा गरिएको छ। नेपाली टिमलाई जितको शुभकामना। तपाईको विचारमा यो सिरिजमा नेपालको प्रदर्शन कस्तो रहला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। साथै खेलकुदका विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।